नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान सम्झौताका लागि तयार भएपछि हाललाई युद्ध स्थगित भएको ट्रम्पको दावी, ब्रड पिकमा मृत भेटिएका आरोहीहरूको शव आज क्याम्प 1 सम्म ल्याइँदै, मस्कोको रेस्टुरेन्टमा आत्मघाती विस्फोट, चीनमा गएको पहिरोमा परी 25 जनाको मृत्यु, खडेरीका कारण हंगेरीले आफ्नो एकमात्र परमाणु ऊर्जा केन्द्र बन्द गरेको खबर, यस्तै इरान जान लागेका 14 अफगानीहरू मरुभूमिमा मृत फेला अनि मानिसको शरीरमा रहस्यमय डीएनए पत्ता लागेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। डोनाल्ड ट्रम्पको हमास निशस्त्रीकरण योजनाका बीच पनि गाजामा इजरायलको आक्रमण, 8 जनाको मृत्यु। इरान युद्ध अन्त्यका लागि सम्झौताको खाका तयार भएको ट्रम्पको दावी। यसैकारण इतिहासकै ठूलो आक्रमणको तयारी हाललाई रद्द गरिएको ट्रम्पको भनाई। इरानको प्रतिक्रिया आउन बाँकी। खडेरीका कारण हंगेरीले आफ्नो एकमात्र परमाणु ऊर्जा केन्द्र बन्द गर्दै रुसको मस्कोको मध्यभागमा रहेको एक इटालियन रेस्टुरेन्टमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 3 जनाको मृत्यु, 21 जना घाइते। स्पेनमा आप्रवासी प्रवेश गरेको बारे छलफल गर्न ईयूद्वारा आपतकालीन बैठकको आह्वान। 14 अफगान आप्रवासी मरुभूमिमा मृत फेला। पेरुमा पर्यटक बोकेको विमान खस्दा 13 जनाको मृत्यु। ब्रड पिकमा मृत भेटिएका आरोहीहरूको शव आज क्याम्प 1 सम्म ल्याइँदै विश्व कीर्तिमानी आरोही निम्सदाइलाई गिनिज वल्र्ड रेकर्ड्सको श्रद्धाञ्जली। र मानिसको शरीरमा रहस्यमय डीएनए फेला, वैज्ञानिकहरूले नाम दिए भूत पुर्खा। क्यालिफोर्निया विश्वविद्यालय, बर्कले र जोन्स हपकिन्स विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले तयार गरेको उक्त प्रतिवेदन साइन्स जर्नलमा प्रकाशित। वर्ल्ड न्युज अब विस्तारमा। युद्ध रोक्ने सहमतिका बावजुद इजरायली सेनाले गाजापट्टीका विभिन्न क्षेत्रमा गरेको आक्रमणमा कम्तीमा 8 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। आइतबार मारिनेहरूमध्ये देर अल बलाहको दक्षिणी क्षेत्रमा रहेको एउटा अपार्टमेन्टमा इजरायली हेलिकप्टर आक्रमणबाट मारिएका एक पुरुष र एक महिला पनि रहेका छन्। प्यालेस्टाइनी नागरिक सुरक्षाका अनुसार गाजाका अन्य क्षेत्रमा भएका छुट्टा छुट्टै आक्रमणमा पनि धेरै मानिस मारिएका छन्। खान युनिसमा 3 जना र गाजा सिटीको पुरानो सहर क्षेत्रमा 1 जनाको मृत्यु भएको बताइएको छ। यी आक्रमणहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बोर्ड अफ पीसले गत वर्ष भएको गाजा युद्धविराम सम्झौता कार्यान्वयनका लागि 15 बुँदे मार्गचित्र सार्वजनिक गरेको 2 दिनपछि भएका हुन्। कूटनीतिक पहल भइरहे पनि इजरायली आक्रमणहरू निरन्तर जारी रहेको देखिएको छ। उक्त मार्गचित्र अझै जमिनमा कार्यान्वयन हुन सकेको छैन। हमासले इजरायलले सैन्य कारवाही रोक्ने र गत वर्षको सम्झौता अनुसार आफ्ना सेना फिर्ता लैजाने अवस्था आएपछि मात्र आफ्ना हतियार भण्डारणका लागि बुझाउने बताएको छ। इजरायली एक अधिकारीका अनुसार हमासले वास्तविक रूपमा निशस्त्रीकरण नगरेसम्म इजरायल हालका सैन्य स्थानहरूबाट पछि हट्ने छैन। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस पहलका बारेमा सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्, तर दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इतामार बेन ग्वेरले यसलाई अस्वीकार्य भन्दै इजरायलले हमासका नेताहरूलाई लक्षित गर्ने अभियान जारी राख्नुपर्ने बताएका छन्। संयुक्त अरब इमिरेट्समा रहेका पूर्व वरिष्ठ फताह अधिकारी मोहम्मद दहलानले ट्रम्पका ज्वाइँ तथा अमेरिकी पहलका वरिष्ठ सल्लाहकार ज्यारेड कुस्नरले गाजामाथिको आक्रमण रोक्न आफू इजरायलसँग काम गरिरहेको बताएको जानकारी दिएका छन्। दहलानका अनुसार वासिङटनसँग वार्ता जारी छ र सम्झौताको सफलता अब इजरायलले दैनिक आक्रमण पूर्ण रूपमा रोक्छ कि रोक्दैन भन्नेमा निर्भर छ। यसैबीच शनिबार मध्य गाजामा इजरायली आक्रमणबाट चिकित्सा सामग्री भण्डारण गर्ने एउटा गोदाम पनि ध्वस्त भएको छ। उक्त स्थानमा करिब 20 मिटर चौडा र 10 मिटर गहिरो खाल्डो बनेको बताइएको छ। युद्धविरामको प्रयास भइरहे पनि गाजामा आक्रमणको क्रम जारी रहेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वका सहयोगी मुलुकहरू इरानसँगको युद्ध अन्त्य गर्ने सम्झौताको प्रारम्भिक रूपरेखामा सहमत भएको दावी गर्दै तत्कालका लागि नयाँ सैन्य आक्रमण नगर्ने संकेत दिएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत ट्रम्पले प्रस्तावित सम्झौतामा स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा खुला राख्ने र इरानको आणविक खतरा अन्त्य गर्ने विषय समावेश हुने बताएका छन्। यदि छिट्टै सम्झौता हुने अवस्था बन्यो भने विश्वको भविष्य र समृद्ध इरानका लागि आक्रमण रद्द गर्न म सहमत छु, ट्रम्पले लेखेका छन्। उनका अनुसार इजरायलले पनि युद्ध अन्त्यका लागि इरानसँग सम्झौता गर्ने अमेरिकी प्रयासलाई समर्थन गरेको छ। यद्यपि ट्रम्पको घोषणाप्रति इरानले तत्काल कुनै प्रतिक्रिया जनाएको छैन। 5 महिनादेखि जारी द्वन्द्वमा यो पछिल्लो अप्रत्याशित मोड हो। एक दिन अघि मात्र ट्रम्पले इरानलाई वार्तामा आउन बाध्य पार्न पुनः व्यापक सैन्य आक्रमणको तयारी भइरहेको संकेत दिएका थिए। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरान विरुद्ध सैन्य कारवाही सुरु गरेका थिए। ट्रम्पले त्यसबेला इरानको क्षेप्यास्त्र क्षमता नष्ट गर्ने, आणविक हतियार विकास रोक्ने तथा इरान समर्थित सशस्त्र समूहलाई दिइने समर्थन अन्त्य गर्ने उद्देश्य रहेको बताएका थिए। यद्यपि युद्धका उद्देश्य र रणनीति समयक्रममा परिवर्तन हुँदै आएका छन्। जुनको मध्यतिर भएको अन्तरिम युद्धविरामपछि स्थायी सम्झौताको अपेक्षा गरिएको थियो।
तर स्ट्रेट अफ हर्मुजमा जहाजहरूमाथि पुनः आक्रमण भएपछि केही सातामै युद्धविराम भङ्ग भएको थियो। ट्रम्पको घोषणा साउदी युवराज मोहम्मद बिन सलमानसँग भएको टेलिफोन वार्तापछि आएको हो। छलफलको जानकारी राख्ने स्रोतका अनुसार युवराजले अमेरिका इरान द्वन्द्व थप चर्किन सक्ने सम्भावनाप्रति चिन्ता व्यक्त गरेका थिए। स्रोतका अनुसार यदि अमेरिकाले इरानको ऊर्जा पूर्वाधार, पुल वा विद्युत केन्द्रहरूमा ठूलो आक्रमण गर्यो भने त्यसको जवाफमा इरानले साउदी अरब तथा अन्य खाडी मुलुकका ऊर्जा पूर्वाधारलाई निशाना बनाउन सक्ने चिन्ता साउदी पक्षको छ। युवराजले ट्रम्पसँग इरान विरुद्ध अमेरिकाले चाल्न सक्ने सम्भावित कदमबारे स्पष्ट जानकारी माग गरेका थिए। व्हाइट हाउसका एक अधिकारीले दुई नेताबीच वार्ता भएको पुष्टि गरे पनि त्यसको विस्तृत विवरण सार्वजनिक गरेका छैनन्। यसै साता साउदी अरबले इराक स्थित इरान समर्थित समूहका रसद र हतियार भण्डारण स्थलमाथिको अमेरिकी कारवाहीमा साथ दिएको थियो। साथै उसले अमेरिका र इरानलाई वार्तामा फर्कन पनि आग्रह गर्दै आएको छ। युवराजले इरान सम्बन्धी रणनीतिबारे छलफल गर्न आफ्ना भाइ तथा रक्षा मन्त्री खालिद बिन सलमानलाई वासिङटन पठाएका थिए। उनले ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। यसैबीच ट्रम्पले मंगलबार व्हाइट हाउसमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग भेटवार्ता गरेका थिए। फेब्रुअरीमा युद्ध सुरु भए यता उनीहरूबीच भएको यो पहिलो प्रत्यक्ष भेट हो। नेतन्याहुले इरान विरुद्धको सैन्य अभियानलाई निरन्तरता दिन आग्रह गरेका थिए। नोभेम्बरमा हुने अमेरिकी मध्यावधि निर्वाचन नजिकै जाँदा यो युद्ध ट्रम्प प्रशासनका लागि राजनीतिक रूपमा पनि चुनौतीपूर्ण बन्दै गएको छ। विश्व अर्थतन्त्रमा समेत प्रभाव पारेको यो द्वन्द्व अमेरिकी जनमतमा लोकप्रिय छैन। यसै साताको सुरुमा जोर्डन स्थित अमेरिकी सैन्य अड्डामाथि इरानले गरेको क्षेप्यास्त्र आक्रमण अमेरिकी सेनाले विफल पारेपछि ट्रम्पले कडा जवाफी कारवाही गर्ने चेतावनी दिएका थिए। शुक्रबार उनले हामी जित्न चाहन्छौँ भन्दै आवश्यक परे इरानमाथि अत्यन्त कडा प्रहार गर्ने बताएका थिए। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले इरानले युद्धविराम सम्बन्धी समझदारी उल्लङ्घन गर्दै व्यावसायिक जहाज र अमेरिकी सैनिकलाई लक्षित आक्रमण गरेको आरोप लगाएकी छन्। ट्रम्पको पछिल्लो घोषणा अघि अमेरिकी अधिकारीहरू उच्च सतर्कतामा थिए। ट्रम्पले सामाजिक सञ्जाल मार्फत अमेरिकी सेना पूर्ण तयारी अवस्थामा रहेको र आवश्यक परे तत्काल कारवाही गर्न सक्षम रहेको बताएका थिए। यसैबीच अमेरिकी विदेश मन्त्रालयले इरानसँग बढ्दो तनावलाई मध्यनजर गर्दै मध्यपूर्वका 10 देशमा रहेका अमेरिकी नागरिकका लागि उच्च सुरक्षा सतर्कता जारी गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मध्यपूर्वका सबै मोर्चाहरूमा जारी युद्ध तत्काल रोक्न आह्वान गरेका छन्। खाडी क्षेत्रमा सैन्य तनाव बढेको 6 महिना पुग्ने लाग्दा क्षेत्रीय द्वन्द्वका रूपमा सुरु भएको यो संकटले अहिले विश्वव्यापी अस्थिरता निम्त्याइरहेको उनले चेतावनी दिएका छन्। महासचिव गुटेरेसले हर्मुज जलसन्धिबाट हुने व्यापार धराशायी भएको र ऊर्जा बजारमा व्यापक उथलपुथल आएको उल्लेख गरेका छन्। द्वन्द्वकै कारण खाद्य सामग्री र प्रमुख रासायनिक मलको मूल्यमा भारी वृद्धि भएको तथा आपूर्ति श्रृङ्खला अवरुद्ध बनेको उनको भनाइ छ। महासचिव गुटेरेसले विश्व खाद्य कार्यक्रम WFP को प्रतिवेदन उद्धृत गर्दै यो संकटका कारण करिब 4 करोड 50 लाख मानिसले गम्भीर खाद्य असुरक्षाको सामना गर्नुपर्ने बताए। साथै बढ्दो महँगी र सुस्त आर्थिक वृद्धिका कारण थप लाखौं मानिस गरिबीको रेखामुनि धकेलिन सक्ने जोखिम रहेको उनले औल्याएका छन्। अमेरिकी राष्ट्रपतिद्वारा हालै सार्वजनिक गरिएको सम्झौतालाई सकारात्मक समाचारको रूपमा लिँदै उनले यसको स्वागत गरेका छन्। उक्त सम्झौतामा हमासले हतियार त्याग्ने र इजरायलले गाजाबाट आफ्ना सेना फिर्ता गर्ने उल्लेख छ। महासचिव गुटेरेसले मध्यपूर्वमा जारी सबै प्रकारका लडाईँ रोकिनुपर्नेमा पुनः जोड दिएका छन्। उनले हर्मुज र बाबल मन्देव जलसन्धिमा अन्तर्राष्ट्रिय नौवहन अधिकार र स्वतन्त्रता पूर्ण रूपमा पुनर्स्थापना हुनुपर्ने र समस्या समाधानका लागि कूटनीतिक प्रयासलाई प्राथमिकता दिनुपर्ने माग समेत गरेका छन्। म्यानमारको एआरवाडी क्षेत्रमा पर्ने नवाउन नदीको तटबन्ध फुट्दा 1333 घरधुरीका कुल 6747 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। लेम्येथना टाउनसिप प्रशासन टोलीले शनिबार यसबारे जानकारी दिएको हो। प्रशासनका अनुसार गत बिहिबार स्यान्डबोल्स बालुवाको तुफान र जमिन भासिएका कारण तटबन्ध फुटेको थियो। यस घटनामा हालसम्म कुनै मानवीय हताहती वा घाइते भएको विवरण प्राप्त नभएको अधिकारीहरूले उल्लेख गरेका छन्। तटबन्ध फुटेपछि प्रभावित बनेका बासिन्दाहरूलाई विभिन्न राहत शिविरहरूमा सारिएको छ। सम्बन्धित निकायहरूले शिविरमा रहेका नागरिकहरूलाई पिउने पानी, खाद्यान्न र अन्य अत्यावश्यक आपतकालीन राहत सामग्रीहरू उपलब्ध गराइरहेका छन्। अब लागौं हंगेरीतर्फ। यो मुलुकले डान्युब नदीमा पानीको सतह ऐतिहासिक रूपमा घटेपछि आफ्नो एकमात्र परमाणु ऊर्जा केन्द्र पाक्स आणविक ऊर्जा प्लान्ट आइतबारदेखि पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री पिटर माग्यारका अनुसार सन् 1982मा सञ्चालनमा आएको यो केन्द्र 44 वर्षको इतिहासमा पहिलो पटक पूर्ण रूपमा बन्द हुन लागेको हो। यस केन्द्रबाट हंगेरीको करिब 50% विद्युत उत्पादन हुँदै आएको छ। प्रधानमन्त्रीले शुक्रबार ऊर्जा उत्पादन 965 मेगावाटमा झरेको र रातारात 240 मेगावाटमा पुगेको बताए। सामान्य अवस्थामा यस केन्द्रले करिब 2000 मेगावाट विद्युत उत्पादन गर्ने गर्दछ।
सोभियत संघको सहयोगमा निर्माण गरिएको 4 रियाक्टर भएको यो केन्द्रले ड्यान्युब नदीको पानी रियाक्टर चिस्याउन प्रयोग गर्छ, तर लामो समयदेखिको अत्यधिक गर्मी र खडेरीका कारण नदीको पानीको सतह अत्यन्त घटेपछि पम्पहरूले पर्याप्त पानी तान्न नसक्ने अवस्था सिर्जना भएको छ। अधिकारीहरूका अनुसार पाक क्षेत्रमा नदीको सतह 134 सेन्टिमिटर पुग्दा केन्द्र पूर्ण रूपमा बन्द गर्नुपर्ने हुन्छ। पानीको सतह अझ घटेर 144 सेन्टिमिटरसम्म पुग्ने अनुमान गरिएको छ, जुन सन् 2018 को 98 सेन्टिमिटरको पुरानो रेकर्ड भन्दा निकै कम हो। ड्यान्युब नदी जर्मनीबाट बग्दै कालो सागरसम्म पुग्छ। हाल युरोपभर फैलिएको अत्यधिक गर्मी र खडेरीका कारण यससहित धेरै नदीहरूको पानीको सतह घटेको छ। हंगेरीले 100 भन्दा बढी सहर र गाउँमा पानी प्रयोगमा प्रतिबन्ध लगाएको छ भने धेरै पानी प्रयोग गर्ने उद्योगहरूलाई स्वेच्छाले खपत घटाउन आग्रह गरेको छ। यस जलवायु सङ्कटले हंगेरीमा जल, यातायात, पर्यटन, कृषि र उद्योगमा समेत ठूलो असर पारेको छ। छिमेकी स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले आफ्नो देशले ऊर्जा अवस्थाको नजिकबाट निगरानी गरिरहेको र आवश्यक परे सहयोग गर्न तयार रहेको बताएका छन्। अब रुसको खबर। राजधानी मस्को मध्यभागमा रहेको एक इटालियन रेस्टुरेन्टमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने अन्य 21 जना घाइते भएका छन्। मस्को प्रसिद्ध स्टालिन युगको गगनचुम्बी भवनमा रहेको उक्त रेस्टुरेन्टमा एउटा घरेलु विस्फोटक पदार्थ आईईडी विस्फोट गराइएको रुसी सुरक्षा अधिकारीहरूले बताएका छन्। रुसको राष्ट्रिय आतंककारी विरोधी समिति एनएके का अनुसार विस्फोटक पदार्थ बोकेकी एक महिला चिच्याउँदै रेस्टुरेन्टभित्र पस्न खोजेकी थिइन्, तर प्रवेशद्वारमा रहेका सुरक्षा गार्डले उनलाई रोकेका थिए। सोही क्रममा विस्फोट भएको र विस्फोटमा परी बम बोक्ने महिला, सुरक्षा गार्ड र रेस्टुरेन्टमा आएका एक आगन्तुकको घटनास्थलमै मृत्यु भएको बीबीसीको समाचारमा उल्लेख छ। विस्फोट स्थानीय समयअनुसार बेलुकी 8 बजे कुड्रियान्स्काया स्क्वायर नजिकै भएको थियो। घटनाको समयमा रेस्टुरेन्टमा एउटा निजी समारोह चलिरहेको बताइएको छ। अधिकारीहरूले उक्त समारोहमा को को पाहुना थिए वा आक्रमणको मुख्य निशाना को थियो भन्ने बारे अहिलेसम्म केही खुलाएका छैनन्। सुरुवाती रिपोर्टहरूमा विस्फोट भान्सामा भएको भनिए पनि रेस्टुरेन्ट प्रशासनले पछि एक विज्ञप्ति जारी गर्दै समस्या रेस्टुरेन्ट बाहिर भएको स्पष्ट पारेको छ। पछिल्लो समय मस्को र आसपासका क्षेत्रमा रुसका धेरै उच्च सैन्य अधिकारीहरूको हत्या भइसकेको छ। रुसले ती आक्रमणहरूको पछाडि युक्रेनको हात रहेको आरोप लगाउँदै आएको छ। यद्यपि यो पछिल्लो घटनाको जिम्मेवारी अहिलेसम्म कसैले नलिएको समाचारमा उल्लेख छ। यता मोरक्कोबाट स्पेनको साउटामा आप्रवासी प्रवेश गरेको विषयमा छलफल गर्न युरोपेली संघ ईयूले आपतकालीन बैठकको आह्वान गरेको छ। स्पेन र अन्य सदस्य दलहरूबीच तनावपूर्ण अवस्थापछि युरोपेली संघले सेउटामा देखिएको आप्रवासी सङ्कटबारे छलफल गर्न तत्काल आपतकालीन बैठक आयोजना गर्न लागेको बीबीसीले जनाएको छ। मोरक्कोबाट झण्डै 60,000 आप्रवासी स्पेनको भागमा प्रवेश गरेपछि 22 सदस्य देशहरूले समन्वयात्मक कदम चाल्न र युरोपेली संघको बाह्य सीमालाई सुदृढ बनाउन आह्वान गर्दै संयुक्त पत्र जारी गरिसकेका छन्। स्पेनी अधिकारीहरूका अनुसार सेउटा पुगेका लगभग सबै आप्रवासी फर्किसकेका छन्। यो घटनामा ज्यान गुमाउनेको संख्या कम्तीमा 67 पुगेको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले स्थिति पूर्ण रूपमा नियन्त्रणमा आइसकेको बताएका छन्। यता इरान पुग्ने प्रयास गर्दै गरेका 14 अफगान आप्रवासीको शव दक्षिण पश्चिमी अफगानिस्तानको तातो मरुभूमिमा फेला परेको अधिकारीहरूले शनिबार बताएका छन्। उनीहरूको सवारी साधन बिग्रिएपछि हप्तौं अघि उनीहरू पैदलै गएका थिए। सवारी साधनका चालक निम्रोज प्रान्तको एउटा गाउँमा तिर्खा र थकानले लरबराउँदै सहयोग माग्न पुगेपछि अधिकारीहरूले समूहको खोजी गरिरहेका थिए। खोजीपछि 5 शव तत्काल फेला परेका थिए भने पैदल यात्रा जारी राखेका बाँकी 14 जनाको खोजी सुरु गरिएको थियो। निम्रोज अफगानिस्तानका सबैभन्दा तातो र सुक्खा प्रान्तमध्ये एक हो। यो समय यहाँको तापक्रम करिब 45 डिग्री सेल्सियससम्म पुग्छ। निम्रोज प्रान्तीय अस्पतालका एक स्रोतले शनिबार एएफपीलाई बताएअनुसार 14 शव बालुवामा गाडिएको अवस्थामा फेला परेका हुन्। प्रान्तीय सरकारका प्रवक्ता अब्दुल मुतवाकिल तौहिदीले शुक्रबार यो भयानक मरुभूमि फेला परेको पुष्टि गरे। इरान अफगान आप्रवासीहरूका लागि लोकप्रिय गन्तव्य हो, तर त्यहाँका लागि वैधानिक प्रवेश मार्ग सीमित छन्। पूर्वी बाडघेस प्रान्तको कोलघी गाउँका बासिन्दा अब्दुल खालेखले मृतक युवाको अन्त्येष्टि अघि एएफपीसँग भने, यी 14 युवा हाम्रै गाउँका हुन्। उनीहरू 23 दिन अघि घरबाट निस्किएका थिए र शनिबार हामीले उनीहरूलाई मृत अवस्थामा घरमा ल्याएका छौँ। गृह मन्त्रालयका प्रवक्ता अब्दुल मतीन कानीले राष्ट्रिय प्रसारक आरटीएलाई उपलब्ध गराएको एक वक्तव्यमा भनेका छन्, अफगान अधिकारीहरू मानव तस्करी विरुद्धको लडाईँ दृढतापूर्वक जारी राखिरहेका छन्। अफगानिस्तान र इरान बीचको सीमा क्षेत्रमा गर्मीमा तापक्रम अत्यधिक बढ्छ भने जाडोमा खतरनाक रूपमा घट्छ। गत डिसेम्बरमा इरानतर्फको जोखिमपूर्ण यात्रा गर्ने क्रममा कम्तीमा 18 अफगान चिसोका कारण मरेका थिए, जसमा एकजना 15 वर्षीय किशोर पनि थिए।
उता पेरुमा पर्यटक बोकेको विमान दुर्घटना हुँदा विमानमा सवार 13 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यम र पेरुका अधिकारीहरूले बताएका छन्। शनिबार विमान पेरुको प्रसिद्ध नास्का रेखा रहेको पुरातात्विक क्षेत्रमाथि उडिरहेको बेला दुर्घटनामा परेको थियो। विमानमा 11 जना यात्रु र 2 जना पाइलट गरी 13 जना सवार थिए। दुर्घटनाको कारण र विमानमा सवार यात्रुहरूको पहिचान भने अझै स्पष्ट भइसकेको छैन। नास्का रेखा दक्षिणी पेरुमा रहेको लोकप्रिय पर्यटकीय गन्तव्य तथा युनेस्को विश्व सम्पदा क्षेत्र हो। मरुभूमिको बालुवामा प्राचीन सभ्यताका मानिसहरूले बनाएका विशाल आकृतिका चित्रहरू यहाँ रहेका छन्। प्रसिद्ध नास्का रेखामाथि पछिल्ला केही दशकमा विमान दुर्घटना भएको यो पहिलो घटना होइन। 2022मा नास्का रेखा क्षेत्रमाथि उडिरहेको अर्को सानो पर्यटक विमान दुर्घटनामा पर्दा त्यसमा सवार 7 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2010मा पनि पर्यटक बोकेको एउटा विमान उक्त क्षेत्रमाथि दुर्घटनामा परेको थियो। त्यस दुर्घटनामा विमानमा सवार 6 जनाको मृत्यु भएको थियो। यता पाकिस्तानको ब्रड पिकमा हिम पहिरोमा परी ज्यान गुमाएका आरोहीहरूको शव आज क्याम्प 1सम्म ल्याइने भएको छ। उद्धारका लागि पाकिस्तान पुगेका तथा दिवंगत आरोही निर्मल पूर्जाका व्यावसायिक साझेदार समेत रहेका सांसद मिङमा डेभिड शेर्पाका अनुसार ग्राउन्ड टिमले हाल रहेको स्थानबाट शव क्याम्प 1सम्म ल्याउने योजना बनाएको छ। त्यसपछि सोमबार जापानी क्याम्पसम्म पुर्याइनेछ। ब्रड पिकमा आरोहणका क्रममा आएको हिम पहिरोमा परी नेपाली 6 जना सहित 10 जना आरोही बेपत्ता भएका थिए। त्यसपछि गरिएको खोज तथा उद्धार अभियानका क्रममा उनीहरू मृत अवस्थामा फेला परेका हुन्। यो दुर्घटनामा प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा सहित नेपालका पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिन्डु शेर्पाका साथै विदेशी आरोहीहरू सोहेल शाखी, वाङ झोङ, नादिरा अहमद र म्यालोरी गेइसले पनि ज्यान गुमाएका थिए। निम्सदाईको निधनको खबरले विश्वभरका उनका प्रशंसक र विभिन्न संस्थाहरूलाई स्तब्ध बनाएको छ। पर्वतारोहण क्षेत्रमा उनले पुर्याएको अतुलनीय योगदानको कदर गर्दै गिनिज वर्ल्ड रेकर्ड्सले यी विश्वविख्यात आरोहीले मानव इतिहासमा रचेका कीर्तिमान र साहसलाई गहिरो श्रद्धा साथ स्मरण गरेको छ। सन् 2019मा संसारका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मात्र 6 महिना 6 दिनभित्र आरोहण गरेर विश्व कीर्तिमान कायम गरेसँगै निम्सदाई चर्चाको शिखरमा पुगेका थिए। उनले आफ्नो जीवनकालमा 18वटा गिनिज वर्ल्ड रेकर्ड बनाएर मानव शरीरको क्षमता र सीमालाई नै नयाँ परिभाषा दिएका थिए। निर्मल पूर्जाको नाममा 8000 मिटरभन्दा माथिका हिमालहरूमा 56 पटक सफल आरोहण गर्नुका साथै पूरक अक्सिजन बिना 28वटा शिखरहरू चुमेको अद्भुत कीर्तिमान छ। यसबाहेक मे 2019मा सगरमाथा, लोत्से र मकालु हिमाल केवल 48 घण्टा 30 मिनटभित्र सफल आरोहण गरी ट्रिपल क्राउनको विश्व कीर्तिमान रच्नु र 16 जनवरी 2021मा हिउँदको कठिन समयमा केटु हिमालको पहिलो पटक सफल आरोहण गर्ने 10 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्नु उनका ऐतिहासिक र अविस्मरणीय उपलब्धिहरू हुन्। निर्मल पूर्जाको यस असामयिक निधनपछि गिनेज वर्ल्ड रेकर्ड्सका प्रधान सम्पादक क्रेग ग्लेन्डेले दुःख व्यक्त गर्दै भनेका छन्, निम्सले मानव शरीरले गर्न सक्ने क्षमताको सीमालाई निरन्तर अगाडि बढाइरहे र पर्वतारोहण क्षेत्रमा यस्तो शैलीको नेतृत्व गरे जसले उनलाई मात्र नभई समग्र आरोही समुदायलाई नै नयाँ चुनौती दियो। उनी थप्छन्, शेर्पा गाइड र सहयोगी भरियाहरूले पुर्याएको अविश्वसनीय योगदानको कदर र समर्थन गर्ने उनको प्रतिबद्धता सधैँ एक अमिट विरासतका रूपमा रहनेछ। निम्स विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल दोस्रो पटक आरोहण गर्ने ऐतिहासिक यात्रामा थिए। उनको अर्को ठूलो महत्वाकांक्षा ह्याट्रिक च्यालेन्ज पूरा गर्ने थियो, जसलाई उनले आफ्नो ब्रान्ड निम्स दाई मार्फत प्रवर्धन गरिरहेका थिए। यसलाई पर्वतारोहण इतिहासकै सबैभन्दा ठूलो र साहसिक चुनौतीको रूपमा परिकल्पना गरिएको थियो, जस अन्तर्गत उनी विश्वका ती सबै 14वटा हिमाल तेस्रो पटक आरोहण गर्न चाहन्थे। तर यसअघि दुई पटक सफल आरोहण गरिसकेको पाकिस्तानी हिमालमा उनको सो साहसिक यात्रामा पूर्ण विराम लागेको हो। वर्ल्ड न्युजमा अब नाइजेरियाको खबर। नाइजेरियाली सुरक्षा फौजले चालु जुलाई महिनामा देशका विभिन्न भागमा सञ्चालन गरेको सैन्य अभियानका क्रममा 102 जना संदिग्ध आतंककारीहरू मारिएका छन्। उक्त कारबाहीमा वरिष्ठ कमान्डरहरूसहित 345 जनालाई पक्राउ गरिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। राजधानी अबुजामा आयोजित मासिक पत्रकार सम्मेलनमा नाइजेरियाली सेनाका प्रवक्ता माइकल ओनोजाले अन्य सुरक्षा निकाय र स्थानीय स्वयंसेवक समूहको समन्वयमा यी कारबाहीहरू सम्पन्न गरिएको बताए। प्रवक्ता ओनोजाका अनुसार यस अवधिमा 393 जना अपहरित व्यक्तिहरूको सफलतापूर्वक उद्धार गरिएको छ। यस महिना हामीले 102 आतंककारीहरूलाई निष्क्रिय पारेका छौँ भने 345 आतंककारी र अपराधीहरूलाई पक्राउ गरेका छौँ, ओनोजाले भने। उनले सैन्य दबावका कारण 57 जना विद्रोहीहरूले आत्मसमर्पण गरेको र कारबाहीका क्रममा 59 थान हतियार तथा 1811 राउन्ड गोली बरामद गरिएको समेत जानकारी दिएका छन्। यो सैन्य अभियान विशेष गरी आतंककारी, अपहरणकारी, सशस्त्र मिलिसिया र पृथकतावादी समूहहरू लक्षित रहेको बताइएको छ। देशको उत्तर पूर्वी क्षेत्रमा सक्रिय बोको हराम र Islamic State West Africa Province विरुद्ध सेनाले ठूलो सफलता हात पारेको छ। सोही क्रममा ISWAP का प्रमुख प्रचारक मानिने अबु सलिम अल बर्नवी समेत मारिएको सेनाले पुष्टि गरेको छ। यसैगरी दक्षिणी नाइजेरियामा सेनाले आतंककारीहरूको बन्दोबस्तीका सामान आपूर्ति गर्ने सञ्जाल ध्वस्त पारेको छ भने तेल चोरीमा संलग्न संदिग्धहरूलाई समेत नियन्त्रणमा लिएको छ। नाइजेरिया लामो समयदेखि आतंकवाद, अपहरण, लुटपाट, सशस्त्र उग्रवाद, साना हतियारको अवैध विस्तार र किसान चरवाहे बीचको द्वन्द्व जस्ता गम्भीर सुरक्षा चुनौतीहरूको सामना गरिरहेको छ। अब मानिसको शरीरमा भेटिएको यस्तो DNA जसको कुनै पनि अवशेष अहिलेसम्म पहिचान भएको छैन, यसबारे खबर। यो अध्ययन अहिले सीमित संख्यामा मात्रै गरिएको छ, त्यसैले यसबारे थप अध्ययन जरुरी रहेको वैज्ञानिकहरूले बताएका छन्। यदि यो अध्ययन पुष्टि भएमा मानव जातिको विकासक्रम यसअघि विश्वास गरिए भन्दा जटिल रहेको उजागर हुनेछ। अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालय, बर्कले र जोन्स हपकिन्स विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले तयार गरेको यो अध्ययन प्रतिवेदन साइन्स जर्नलमा प्रकाशित छ। आधुनिक मानव जिनोमहरू प्रयोग गरेर प्राचीन पुर्खाका लक्षणहरू खोज्ने यस नयाँ विधिलाई ट्रेस नाम दिइएको छ। अध्ययनका क्रममा विश्वका 503 जना फरक समुदायका मानिसहरूको जिनोमको विश्लेषण गरिएको थियो। त्यस क्रममा वैज्ञानिकहरूले मानव DNA भित्र लुकेका हजारौं जेनेटिक वंशावली परीक्षण गरे। प्राचीन पुर्खाको संकेत गर्नका लागि उनीहरूले प्राय पुराना जेनेटिक शाखाहरूको अध्ययन गरेका थिए। अध्ययनमा गैर अफ्रिकी समुदायमा 2% DNA अहिले अस्तित्वमा नरहेको मानव जातिको भेटिएको थियो। पुराना अनुसन्धानले पनि यस्तै देखाएका थिए। यसमध्ये झण्डै आधा DNA नियनडेरथाल्ससँग सम्बन्धित थियो। त्यस्तै सानो परिमाण डेनिसोभिन्ससँग पनि मिलेको थियो। आधुनिक मानव होमोसेपियन्समा नियनडेरथाल्स र डेनिसोभिन्सको DNA भेटिएको पुष्टि पुराना अध्ययनले पनि गरेका छन्, जसले यी प्रजातिसँग आधुनिक मानवको प्रजनन भएको देखाउँछ। तर यसपटक 0.5% देखि 1% सम्म DNA त्यस्तो भेटियो जसका विषयमा वैज्ञानिक जगतलाई कहिल्यै केही थाहा नै छैन। त्यसको कुनै अस्तित्व स्थापित हुने अवशेष अहिलेसम्म भेटिएको छैन। यसलाई अनुसन्धानकर्ताहरूले भूत वंश नाम दिएका छन्। यो अज्ञात समूह मानव परिवारबाट 5 लाख वर्ष अघि नै अलग भएको अनुमान लगाइएको छ। अध्ययन गरिएका हरेक जनसङ्ख्यामा यो रहस्यमय पूर्वज DNA पाइएको थियो। रोचक कुरा, मानिसका त्यस्ता हिस्साको जिनोममा यो DNA भेटियो जसलाई विगतमा आधुनिक मानवसँग मात्रै भएको विशेषता मानिएको थियो। जस्तो FOXP2 क्षेत्र नजिक यो DNA भेटियो। FOXP2 जिन बोली र भाषासँग सम्बन्धित छ। विज्ञहरूले यो खोज निकै उत्कृष्ट रहेको बताएका छन्, तर यसको थप पुष्टि जरुरी रहेको उनीहरूले बताए। यल विश्वविद्यालयका कम्प्युटेसनल बायोलोजिस्ट प्याट्रिक एफ रिलीले सबै वैज्ञानिक पद्धतिले गलत नतिजा दिन सक्ने भएकाले यसको अध्ययन जरुरी रहेको बताए। वैज्ञानिकहरूले भविष्यमा नयाँ अवशेषको खोजी हुने आशा व्यक्त गरेका छन्। त्यस्तै जेनेटिक विश्लेषणमा पनि अत्याधुनिक प्रविधि प्रयोग हुने अपेक्षा गरिएको छ, जसले अहिले लुकेको भनिएको यो पूर्वज अस्तित्वमा थियो वा थिएन भनेर निर्धारण गर्न सक्छ। अब चीनको खबर। उत्तर पश्चिमी गान्सु प्रान्तमा गएको साता परेको अविरल वर्षापछि आएको आकस्मिक बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 25 पुगेको छ भने 23 जना घाइते भएका छन्। यसअघि जुलाई 26मा डिङ्सी सहर अन्तर्गत रहेको वेयुआन काउन्टीमा परेको भीषण वर्षापछि 10 जनाको मृत्यु भएको जानकारी सार्वजनिक गरिएको थियो, तर पछिल्लो सरकारी विवरण अनुसार मृतकको संख्या बढेर 25 पुगेको हो। चीनको राष्ट्रिय विपद रोकथाम न्यूनीकरण तथा उद्धार आयोगले गान्सु प्रान्तीय सरकारलाई घटनाको विस्तृत अनुसन्धान र क्षतिको मूल्याङ्कन गर्न निर्देशन दिएको छ। वर्षा अझै जारी रहेकाले विशेष गरी डिङ्सी क्षेत्रमा थप पहिरो जान सक्ने चेतावनी गान्सुका अधिकारीहरूले दिएका छन्। यसैबीच चीनको मौसम विभागले देशका दक्षिण पश्चिमदेखि उत्तर पूर्वसम्मका धेरै क्षेत्रमा भारी वर्षा, तीव्र हावा र मेघगर्जनसहितको आँधी आउने सम्भावना रहेको जनाएको छ। बेजिङ र भित्री मङ्गोलियामा पनि मौसम सम्बन्धी सतर्कता जारी गरिएको छ।
सिचुवान प्रान्तमा पनि लगातारको वर्षाका कारण ठूलो जनधनको क्षति भएको छ। सरकारी सञ्चार माध्यमका अनुसार 64,609 जनालाई सुरक्षित स्थानमा सारिएको छ भने यस वर्षको बाढीको मौसम सुरु भए यता 8,81,000 भन्दा बढी बासिन्दालाई स्थानान्तरण गरिएको छ। पश्चिमी प्रशान्त महासागरबाट पूर्वी एसियातर्फ अघि बढिरहेको सुपर टाइफुन डल्फिनले आगामी बुधबारदेखि चीनको दक्षिण पूर्वी तटीय क्षेत्रमा प्रभाव पार्न सक्ने भएकाले मौसम विभागले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।